नि पुरा दिने हो।
कस्तो सेवा सुविधा भनेको?
नुहाइ धुवाइ गरेर तपाईँलाई मसाज गरेर नुहाइ धुवाइ गरेर तपाईँलाई नि ह्याप्पी फिलिङ हालिदिने हो।
ए हो र।
खुलिसकेको दौरा सुरुवाल लगाएर आएको रहेछ। अनि म चाहिँ अनि अब जस्तो अब आफ्नो ड्युटी त होइन, जस्तो भयो भने बुढा होस् कि बुढी होस् लानु परिहाल्यो।
अँ
मसाज गर्न लगेको त्यो बुढो बाजेलाई।
अँ
अनि के अरे यस्तो पाउँछ नानी रे
उस
तू समझा? हाँ। नहीं, तू समझा नहीं।
होइन, फिलिङ्स आएपछि त्यो अब सेक्स गऱ्यो भने मलाई कसैले डोज पुर्याउनै सक्दैन।
अँ अँ
अच्छा।
किन हाँस्नुभएको?
तपाईँले नि सक्दैन होला।
अर्कै मान्छे रहेछ कि?
अनि म चाहिँ त्यहाँ झुक्किएर अर्कोलाई फेरि बोलाउँदैछु।
ए
फोटो चेक गरेर नम्बर देखाएर अनि ऊ चाहिँ फेरि तपाईँ हो भन्छु, ऊ पनि मलाई, अनि मै हो अँ भन्छु, लास्टमा होइन रहेछ।
त्यही त, म चाहिँ अर्कै प्यासेन्जरले कहाँ अर्को बाइकमा चढ्नु भएको भन्दो रहेछु क्या। ए नि लास्टमा फोन गरेको त होइन रहेछ, तपाईँले पो उठाउनु फेरि। हामी जानुपर्ने कहाँ हो सिस्टर?
हजुर, सुन्दरी जल नयाँपाटी,
हामी जानुपर्ने कहाँ हो? नयाँ पार्टी जोरपाटीतिर हो?
जोरपाटीबाट पनि उतै जानुपर्छ नि।
आमा हो र,
अनि तपाईँलाई मैले त्यहाँ पठाएको थिएँ त, अनि हेर्नुभयो होला नि।
हो र, म त जोरपाटी जस्तो लागेर।
होइन नि,
जोरपाटी कति टाढा छ?
अब जोरपाटीबाट चाहिँ त्यहाँ पुग्नुलाई जस आधी घन्टा लाग्छ गाडीमा चाहिँ, अब बाइकमा त कति
जोरपाटीदेखि नै उता आधी घन्टा?
अँ त नि उतै सुन्दरी जल त थाहा छ होला नि।
आमामा ल मरे बाबा, म त फर्किने बेला मान्छे पाउँछु कि पाउँदिनँ होला है।
पाउँछ, कति पाउँछ,
ए
मान्छे नपाएसम्म नफर्किनु न,
भनेपछि भोलि बिहानसम्म पाएन भने भोलि बिहानसम्मै बस्नु?
भरैसम्म पाइहाल्छ नि।
अनि तपाईँले भरे खाना खान दिनुहुन्छ मलाई?
भोलि फेरि मेरो इक्जाम छ, भोलि फेरि मै आउला नि त तपाईँको।
ए हो र, के को एक्जाम भोलि?
भोलि चाहिँ हेल्थको।
ए भनेपछि त कडा दिनुभयो तपाईँले त। हामी जाने चाहिँ कहाँबाट भन्ने हो कि फेरि? ए नो do not entry, यहाँ त अर्को इन्ट्री पनि छैन त यार। तपाईँको लोकेसन त त्यहाँ भन्दैन नि त फेरि। आमामामा, लोकेसनले त मारो त हो तपाईँको लोकेसनले त, मारो त हो तपाईँको लोकेसनले त।
हजुर, कहाँ मार्नु?
हजुर राई हो कि क्या हो?
हजुर, सुन्नुभयो
राई हो तपाईँ? सुनुवार? मेरो साथी नि सुनुवार हुनुहुन्छ त।
कहाँको?
उता के अरे के पो के ठ्याक्कै बिर्स्यो हौ।
रामेछाप?
रामेछाप। अँ
म नि रामेछापकै हो।
कसरी रामेछाप कहाँनिरको?
भुजी
ए भुजी कहाँनिरको?
भुजी त अब गाउँ त खासै गएकै छैन, अस्ति एकचोटि गएको, त्यति यादै छैन।
ए ठ्याक्कै पो भेट भएछ त है। हरन बजाएर चाहिँ के गर्नु खोइ। अनि सुनुवार पनि राई त हो नि त नि होइन?
होइन नि, होइन, सुनुवार सुनुवारै हो, राई राई नै हो।
हँ सुनुवार राई होइन र?
राई होइन, हामी सुनुवार मात्रै हो।
सुनुवार राई हुँदैन र? हुन्छ नि।
हुँदैन, सुनुवार सुनुवारै हो, राई राई नै हो के, जोडिँदैन।
हो र? ए म त सुनुवार राई भनेर थाहा थियो कि मलाई। तर हाम्रो
कतिले बुझ्दैन नि त, अनि त्यही भएर सुनुवार राई भन्छ के, सुनुवार राई भन्छ, कतिले बुझ्दैन नि त।
ए तर राईसँग बिहे यताउति चल्छ अरे होइन त?
राईको चल्छ।
हजुर, राई र सुनुवार के सुनुवार, राई र सुनुवार भनेर चाहिँ भन्नुहुन्थ्यो कि। अनि काठमाडौँतिर चाहिँ के गर्दै हुनुहुन्छ अहिले?
के भन्नुभयो?
काठमाडौँतिर चाहिँ के गर्दै हुनुहुन्छ?
त्यत्तिकै बस्ने।
ए, जबहरू नि गर्नुहुन्छ होला नि?
हजुर गर्दैन नि, मेरो त सानो नानी छ।
ए, बिहे गरी पनि सक्नुभएको? ए, कता बिहे गर्नुभएको नि?
रामेछापै बिहे गरेको।
ए, अनि सानै उमेर देखिनुहुन्छ त,
उमेर सानै भएर के गर्नु?
सानोमै बिहे गर्नुभएको?
होइन,
हो, सानै देखिनुहुन्छ त।
हाइट नभएर सानो देखेको होला नि।
हो र एज कति हो तपाईँको?
हजुर मेरो त 30+ भइसक्यो त।
एज 30+ भइसकेको?
हजुर
तर सानो तपाईँ त अनि 21-22 वर्षको जस्तो देखिनुहुन्छ त
ल धन्यवाद, त्यत्तिकै देख्नुभएछ।
है? ए, अनि बिहे चाहिँ लभ गर्नु भएर बिहे गर्नुभयो कि मा? भनेपछि लभ दह्रो परेको थियो होला है तपाईँहरूको पालामा त?
हजुर
तपाईँहरूको पालामा त दह्रो लभ परेको थियो होला
डर परेन, एक वर्ष भयो चिन्जान भएको।
भयो नि। फोनहरू थिएन होला नि त तपाईँहरूको पालामा?
फोनहरू थियो,
थियो तर पहिले त्यो के अरे हिरो हिरोइनको के मतलब यस्तो कि हिरो हिरोइनको त्यो फोटोको पछाडि चाहिँ सायरी लेखेर कविता लेखेर पठाउने पाला थियो नि, त्यो पालाभन्दा नि अलिक अगाडिको हो कि पछाडिको?
हिरो हिरोइनीको पाला त होइन। होइन होइन, पछाडिको नि अस्ति भर्खर नि एक वर्ष भयो बिहे गरेको, भर्खर बिहे गरेँ, एक वर्ष लभ पऱ्यो अनि त्यसपछि बिहे गरेँ हामीले त।
ए, बिहे गर्नुभयो भर्खर? ए ए, भनेपछि त अनि ल परेर पनि छिटै बिहे गर्नुभएछ त हौ,
अनि त
कडा बिहे गर्नुभएछ त, कडक होला।
तपाईँ भ्लग बनाउनुहुन्छ कि के हो? भ्लग बनाउनुहुन्छ?
म भ्लग बनाउँदिनँ नि।
अनि ऊ त्यो के बोक्नु भएछ त क्यामेरा?
यो क्यामेरा चाहिँ किन भन्दाखेरि कुनै कुनै बेला एक्सिडेन्ट हुन्छ नि त, ठोकिन्छ यताउति हुन्छ नि, हो त्यतिखेरको लागि सेफ्टीको लागि हो क्या, आफ्नो सेफ्टीको लागि भनौँ के को लागि भनौँ।
ए ए
किनभने क्यामेरा बोक्दै भ्लगै गरेर हिँड्छ त
अँ त आजभोलि जसले नि भ्लग गर्छ नि, त्यही भएर सोधिहालेको नि।
होइन। भ्लग गर्ने हो भने त म पठाउनै गर्दिनँ थिएँ नि त।
पठाउ गर्नेले नि भ्लग गर्दो रहेछ नि त।
हो र?
हो त, एउटा साता न तपाईँ त हो कि तपाईँ नै हो कि खै तपाईँले ढाँट्नुभयो कि?
कसको हेर्नुभयो त्यस्तो? होइन नि, म त के नामको हो र?
नामै त्यति याद भएन, तर जे होस् भिडियो चाहिँ म हेरिरहेको छु।
ए, कस्तो कस्तो भिडियोहरू छ?
यस्तै यस्तै बाइकमा हिँडेको। अनि
म पनि कोही अनि हो नि,
कतिले त पैसा नदिँदो रहेछ नि त पठाउमा, झगडा गर्दो रहेछ नि त केटीहरू। हो त्यस्तो त्यस्तो भिडियोहरू हालिरहन्छ कि, तर फेस चाहिँ नदेखाउने, उसको बोलीहरू चाहिँ सबै हालिरहन्छ।
हो, म पनि त्यस्तै भिडियो बनाऊँ क्या हो तपाईँको?
त्यो तपाईँको इच्छा, डबल इन्कम भयो नि त दुईतिरबाट होइन, पनि भयो अनि उता इनड्राइभको पैसा पनि भयो, दुईवटा दुईवटा।
म पनि भ्लगै बनाउँछु कि।
अँ त नि हाल्नुहुन्छ, बनाइदिनु हाल्यो।
होइन तपाईँले यसो जिस्केको नि तपाईँसँग। तपाईँ पनि आउनुहुन्छ नि फेरि, तपाईँ नि आउनुहुन्छ नि,
हजुर म चाहिँ किन आउनु?
तपाईँ राम्री हुनुहुन्छ नि त। राम्री राम्री मान्छेहरू मात्रै मेरो भ्लगमा आउँछन् कि, त्यही भएर।
त्यस्तो नि भ्लग हुन्छ त?
अब के गर्नु, त्यस्तै चल्छ त। जिस्केको। भनेपछि कसको हेर्नु हुँदो रहेछ तपाईँले?
हजुर
भनेपछि कसको हेर्नु हुँदो रहेछ तपाईँले?
नाम त ठ्याक्कै याद भएन, किनभने त्यो युट्युबमा हेर्दै जाँदा आउँछ नि त स्क्रिनमा, अनि सट्ट हेरिदिने हो कि।
के अरे बाइकमा गर्छ कि स्कुटरमा गर्छ कि?
बाइकमा हो, बाइकमा।
हो र?
तर नाम चाहिँ थाहा भएन मलाई, खै मैले नामै हेरेको छैन।
त्यस्तो है। बाइकमा गर्ने
हजुर,
कस्तो खालको बाइकमा गर्छ?
त्यो त यादै भएन, जस मैले सरसर हेर्ने मात्रै हो कि स्किप गर्दै हेर्ने हो।
ए
पानी पर्नु आँटेछ नि।
पानी पऱ्यो नि त सिस्टर अब। अनि हजुरको हस्बेन्ड चाहिँ कता हुनुहुन्छ नि?
हजुर,
तपाईँको हस्बेन्ड चाहिँ कता हुनुहुन्छ नि?
जापानमा।
ए जापानमा? भनेपछि त अनि तपाईँ त अनि के अनि गाउँ जानुहुन्छ त होइन?
ल बिचरा भर्खर जानुभएको, एक वर्ष त भएको खै।
एक वर्ष होइन, महिनाको 1 लाख बचिहाल्छ।
कति दुःख छ अरे नि त,
दुःख त हुन्छ नि, दुःख नगरेर त अनि पैसा कहाँ आउनु?
कति धेरैले जे होस् दुःख गरे अनुसार पैसा चाहिँ हुने,
ए एक वर्ष भइसक्नुभयो गर्नु। तर सुनुवार राईहरू त कडा हुनुहुँदो रहेछ त
सबै त्यस्तो हुँदैन नि।
है।
अनि
तपाईँ चाहिँ फेरि मलाई नर्मल लाग्यो, राम्रोसँग बोल्नु हुने रहेछ तपाईँ चाहिँ फेरि
हजुर होइन, सबै त्यस्तो हुँदैन नि, कोही कस्तो हुन्छ कोही कस्तो। अब एउटै आमाले जन्माएको छोराछोरी त एकै हुँदैन, अनि कहाँ सबै एउटै हुन्छ भन्नु मिल्छ त?
है। तर तपाईँ जस्तो राम्रो बोल्ने चाहिँ हुनु पऱ्यो कि होइन? सबै मान्छे होइन एक दिन मरेर जानु छ, बोल्दैमा के हुन्छ र होइन? मतलब बोल्दाखेरि पनि त्यस्तो यताउति दायाँ बायाँ होइन कि अब राम्रो कुनै कुनै त कस्तो हुनुहुन्छ नि त, हामी पठाउ गरिराख्ने मान्छेले त बोकिरहेको हुन्छ नि त मान्छेहरू, खालखालको भेटिन्छ क्या।
मान्छे पनि त खालखालको हुन्छ नि त, अनि खालखालको भइहाल्छ नि।
त्यही त नि, खालखालको त्यो खोइ अब के सेन्स लिएर हिँडेको हुन्छ उनीहरू चाहिँ। तर खतरा कुनै खतरा एटिट्युड देखाउने होइन,
त्यस्तो त भइहाल्छ नि। तपाईँ पनि त कहिले कहिले कोही कोहीले देखाउनुहुन्छ होला एटिट्युड, अनि
त्यस्तो त म देखाउँदिनँ।
देखाउँदिनँ?
अह,
अनि कसैले तपाईँलाई झुकेर हान्यो भने तपाईँले एटिट्युड देखाउँदैन थियो? झगडा गर्छ नि तपाईँ, त्यो पनि एटिट्युड त हो नि।
झुकेर हान्यो भने होइन, मतलब त्यस्तो होइन, त्यस्तो होइन कि कुनै कुनै अब राम्रोसँग बोल्दाखेरि पनि झर्केर बोलिदिने टाइपको हुन्छ नि, त्यस्तो चाहिँ भन्नु खोजेको। अब त्यस्तो अब सिचुएसन अनुसार फरक पर्ने हो। त्यो दाइ नि कन्फ्युज, म नि कन्फ्युज कुनै। अनि हामीलाई त पानीले पिट्ने रहेछ नि त, पानीले पिट्ने रहेछ नि त हामीलाई त
हजुर, पर्दैन होला।
है। ट्राफिक सरले त पुरा ज्याकेट लगाएर हिँडिसक्नुभयो, ए होइन रहेछ। अनि सुन्नु
हजुर,
न, मेरो च्यानलको लागि दुई शब्द बोलिदिनु नि त,
के भन्नुभएको?
मेरो भ्युवर्सको लागि दुई शब्द बोलिदिनु नि त,
मलाई त बोल्नु आउँदैन।
राम्रोसँग बोलिदिनु त दुई शब्द, मन कटक्क हुने गरी, मनै कटक्क हुने।
हजुर, कति सब्सक्राइबर छ तपाईँको?
मेरो 22,000 होला।
आम्मामा, टन्नै रहेछ नि त। नाम चाहिँ के हो नि?
GCR vlog Nepal, GCR
CR? त्यसो भए तपाईँकै होला, मैले हेरेको जस्तो लाग्यो अहिले चाहिँ।
हो र? मेरो त होइन होला।
तपाईँकै हो त्यो नाम।
अनि सुन्नु न, मेरो भ्लगमा हजुरलाई स्वागत छ है त।
हजुर, ला अनि मैले चाहिँ के भने धन्यवाद भन्ने।
धन्यवाद भनेर दुई शब्द राखिदिनु न।
तपाईँको युट्युब के भन्ने सब्सक्राइबर अझै धेरै बढोस्, सबैजनाले सब्सक्राइब गरिदिनु होला।
हजुर हजुर, हजुरले पनि गर्नु होला भरै।
भिडियो पनि हेरिदिनु होला, स्किप नगरी हेरिदिनु होला है।
हजुर, भरे गएर तपाईँले स्किप गर्नुहुन्छ होला, भरे गएर तपाईँले स्किप गरी गरी हेर्नुहुन्छ होला।
हजुर, होइन हेर्नुहुने, अब हेर्नुहुनेले चाहिँ नगरिदिनु होला।
तपाईँले भ्लगर हो भनिदिँदा सिधै, तपाईँ फेरि होइन भनिदिनु।
होइन, मलाई त्यो भ्लगर भन्नै मन लाग्दैन क्या।
मेरो साथी पनि भ्लगर हो नि त, त्यही भएर उसले सोधेको नि।
हो र? कुन भ्लगर हो र?
ऊ चाहिँ उसको त रजनी थापा छ क्यारे, बिचरा भर्खर बनाउँदैछ, अस्ति एकचोटि मोबाइल हराएछ,
ए कति छ सब्सक्राइब? ए हो नि, हो र? तपाईँको साथीलाई नि भनिदिनु न ऊ भ्लगर रहेछ भनेर, है त?
फेरि सुरु गरेछ। हजुर
तपाईँको साथीलाई नि भनिदिनु न भ्लगर रहेछ उहाँ भनेर, ठ्याक्क नाम भनिदिनु न, जिसिआर भनेर।
ल ल। ECR ECR D
GCR, G G G G G GCR.
T C A G
हजुर भन्नु त।
GCR भन्नुभएको?
हजुर, जिसिआर भ्लग नेपाल, बुझ्नुभयो?
बुझ्यो बुझ्यो। तपाईँ दिनभरि रातभरि चलाउनुहुन्छ नि?
म टाइम राति त कहाँ मरिहालिन्छ नि।
राति पनि? पैसा टन्नै कमाउनु हुँदो रहेछ है, किन विदेश जानु?
होइन हो, कहाँ कमाउनु। यी हेर्नु न, अब तपाईँले पुऱ्याउनु जानुपर्छ अनि त्यतै फर्किनुपर्छ,
ला उताबाट नि आउँछ नि, नपाएसम्म बसिराख्नु न, तर पाउँछ।
आउँदैन होला।
पैसा चाहिँ महँगो तर सुविधा चाहिँ भएकै हो अहिले चाहिँ। अब जहाँ जानु
पैसा महँगो छ र।
परे पनि सजिलो भयो नि त। अनि महँगो त नि हेर्नु, बिहान मैले 300 तिरेर आएको, अहिले तपाईँकोमा 310 देखाएको थियो त्यहाँ।
आमा लु 10 रुपियाँ दिनु पर्दैन
हेर्नु न, दिनमा 600। अनि अब 3 दिन आउनुपर्छ म यहाँ।
हो र?
अनि 1800 जान्छ मेरो, 1800 जान्छ नि मेरो।
होइन, ट्याक्सीले भन्दा पहिले त अनि 1500 लिन्थ्यो नि त।
तपाईँको त 1800 तेलले त कति पुग्छ होला त अनि?
कहाँ पुग्नु, पुग्दैन नि। अहिले त्यहाँसम्म तपाईँलाई लिएर जाँदैछु नि, 300को ट्रिप लिएर जाँदैछु नि, 200को त त्यो तेलै खाइदिन्छ।
अनि 100 रुपियाँ त नाफा भयो नि त।
अनि 100 रुपियाँ चाहिँ यो कम्पनीलाई तिर्नु परेन?
कम्पनी चाहिँ छैन इनड्राइभको,
ल छ नि त नि, हामीले ट्याक्स तिर्नुपर्छ नि। ल हजुरलाई थाहै छैन रहेछ, भर्खर दर्ता भएको कम्पनी चाहिँ कहाँनिर छ त्यो थाहा छैन, तर ट्याक्स चाहिँ तिर्नुपर्छ कि हामीले, अनलाइनबाटै तिर्नुपर्छ। अनि
नतिर्दा चाहिँ के गर्छ उनीहरूले?
चल्दैन नि ड्राइभर।
ए
अब मेरो साथीको रुम पनि त्यतै हो, अब म पनि चिया खाएर आउनु पऱ्यो।
हजुर,
मेरो साथीको रुम पनि जोरपाटी हो कि, अब जोरपाटी
ए उता सुन्दरी छ। ए
त्यहाँ आएर चिया खाएर अनि आउनु पऱ्यो हुर्रुरु यता। कुन सुनुवार हो तपाईँ?
म त मुलिचा, मेरो बुढा चाहिँ मुलिचा हो, म चाहिँ कुइतीचा हो। तपाईँ चिन्नु त हुन्न होला त्यस्तोहरू?
होइन, मेरो साथीले कहिले काहीँ भन्नुहुन्छ कि आज त सोल्टिनी पर्ने खालको सुनुवार राई पर्नु भएछ भन्नुहुन्छ क्या, त्यही भएर म साथीलाई भन्छु नि तपाईँ मुइचा अरे मुलिचा, ए मुलिचा पर्नु भएको थियो, तपाईँ के पर्नुहुन्छ भनेर सोध्छु नि म।
मुलिचा।
मुलिचा। अनि यस्तो पठाउहरूसँग हिँड्दाखेरि कहिले तपाईँको डिस्कस परेको छैन?
हजुर
यस्तो होइन इनड्राइभमा हिँड्नुहुन्छ, कहिले डिस्कस परेको छैन तपाईँहरूको
छैन, म त त्यस्तो डिस्कसै गर्दैन।
है? बरु मजाले बोल्नु हुँदो रहेछ नि त तपाईँ त।
कोही मान्छे अब गफ गर्छ, कोही मान्छे बोल्दैन नि त। अब नबोल्ने मान्छेले त बोलाएको बोला गर्ने कुरा पनि त भएन।
हो नि,
अनि हामीलाई भनेको ठाउँमा पुग्नु छ, त्यति त हो नि।
हो नि। यता चाहिँ को को बस्नुहुन्छ नि?
हजुर
यता चाहिँ को को बस्नुहुन्छ नि?
हामी त सबै फ्यामिली हो नि, मेरो बुढा बाहेक सबै।
हो र? ए जोइन्ट फ्यामिली हो कि? ए
अनि आमा, सासू, बाबा, ससुरा, नन्द, म, मेरो नानी छ।
ए
भएको छैन,
छैन नि। मसाज गर्दा आनन्द आउँछ अरे, रिल्याक्स फिल हुन्छ।
गएको छैन भने त नगएकै राम्रो हो कि, तर गएको छ भने यसो होइन हप्तामा एकचोटि यस्तो के अरे मसाज स्पा गराउनु त ठिकै हो, महिनामा दुईचोटि।
फ्रीमा गर्न दिन्छ, त्यो मसाज चाहिँ फ्रीमा अलिकति मान्दैन क्या।
ए, के के हुन्छ नि तपाईँहरूको मसाजमा चाहिँ?
अनि त्यही भएर अर्कोचोटि म पैसा तिर्छु, तपाईँलाई मसाज मै गर्छु, मैले पैसा तिर्छु ल।
हो र? ओहो, अनि मसाजमा चाहिँ के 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 फ्री हुन्छ मसाजमा?
हजुर, के न के मसाज मात्र हो।
मसाज मात्र हो?
हजुर,
ए, अनि ह्याप्पी इन्डिङहरू
त्यो गर्दिनँ नि त्यो।
हो गरिदिनुहुन्छ?
गर्दिनँ नि त, अब गर्न मन लाग्छ भने त के गर्नु, के गर्नु।
हो र? ह्याप्पी इन्डिङ भन्नाले चाहिँ कसरी गर्नुहुन्छ तपाईँहरूले?
हातमा भनेको त्यही हो कि, त्यो ह्यान्ड सर्भिस हो कि, त्यो हातले गरिदिने हो।
ए हो र?
हजुर,
गर्ल सर्भिस चाहिँ होइन को? गर्ल सर्भिस चाहिँ होइन को?
त्यो त होइन,
हो र?
त्यो त कहाँ जानु हौ त्यहाँ स्पा जस्तो ठाउँमा।
ए, ह्याप्पी इन्डिङ गरेको चाहिँ के को एक्स्ट्रा चार्ज लाग्छ?
नै त्यो यस्तो अब यस्तो हुन्छ कि अब कुनैले दिन्छ कुनैले दिएन, त्यो उनीहरूको ऊ अनुसार हो। अब कुनै कस्टमरहरू चाहिँ अब होइन मलाई यस्तो गर्न दियो उस्तो गर्न दियो, म तिमीलाई यति पैसा दिन्छु भन्छ नि त, अफर राख्छ नि त।
ए हजुर हजुर।
अब मान्दैन नि त हामी, नमानेपछि उनीहरूलाई अब दिँदैन।
ए
कुनैले चाहिँ अब उनीहरूलाई अब मसाज मात्र गर्छु भनेर सोचेर आएको मान्छेहरूलाई चाहिँ दिन्छन्, कुनैले 500 200-300 त्यस्तो दिन्छन्।
हजुर। तपाईँले ह्याप्पी इन्डिङ गरिदिनु भएको छ कि छैन?
ह्याप्पिनिङ त के अब कुनै यस्तो हुन्छ, कुनैलाई गरिदिनु पर्छ, कुनैलाई उनीहरूले नै पर्दैन भन्छन्। म त गरेँ भने डाइरेक्ट गर्ने हो, त्यो ह्याप्पिनिङ त गर्दिनँ भन्छन् कुनैले होइन।
ए तपाईँले चाहिँ गर्नुभएको छ कि छैन?
ह्याप्पिनिङ गरिदिन्छु मैले कुनै बेला, गरिदियो भन्नेलाई गरिदिन्छु, नत्र म छुनै छुँदिनँ क्या त्यो।
हो र? हो भनेपछि त कडा र हुनुहुँदो रहेछ त।
8-9 महिना भयो सुरुमा काम गरेको, अनि त्यो तिनीहरूको त्यो देख्दा छुँदा दिक्कै लागिसक्यो कि म, त्यही भएर म के अरे ह्यान्ड सर्भिस गर्नुपर्छ भनेर म सोच्दिनँ कि।
देख्दा लजाउँदैन
ल को छ लजाउँदैन, तिनीहरूले के लजाउँदैन, ए हामीलाई चाहिँ लाज लाग्छ नि।
केटाहरू? हो र? ए
मनमाथि मुटुमाथि ढुङ्गा बोकेर चाहिँ गर्नु पऱ्यो, के गर्नु। म नि यसो क्या त्यो बाहिर ट्राई गरिरहेको छु त्यो रोमानिया, अनि त्यो अब भिजा अब 2-3 महिनामा आउँछ होला, त्यो भिजा नआएसम्म 2-3 महिनासम्म गर्नु पऱ्यो भनेर कि 8 महिना त गरिसकेँ, अब त्यो 2-3 महिना गर्न कुन चाहिँ गाह्रो कुरा हो भनेर।
हजुर। ए ए भनेपछि हप्तामा एकचोटि म आएँ भने फ्रीमा गरिदिनुहुन्छ?
आउनु न, तपाईँलाई त सेवा सुविधा नि पुरा दिने हो,
कस्तो सेवा सुविधा भनेको?
नुहाइ धुवाइ गरेर तपाईँलाई मसाज गरेर नुहाइ धुवाइ गर्ने, तपाईँले नि ह्याप्पिनिङ हानिदिने हो।
ए हो र?
कस्टमरले भन्छ नि त्यो तिम्रो साथीले त यस्तो दिन्छ उस्तो दिन्छ भन्छ नि, तर मलाई चाहिँ त्यो के अरे मन लाग्दैन हो नि जस्तो लाग्छ।
ए ए
खै हाम्रो त्यहाँ साथीहरूले भन्छ दिँदैन त्यस्तो गर्छन् रे पैसामा भन्छ।
ए
मलाई चाहिँ त्यो एकचोटि हुँदैन भनेपछि जबरजस्ती गर्न खोज्यो भने रिस उठ्छ क्या म।
अनि तपाईँलाई चाहिँ के फिलिङ्सै आउँदैन त?
हजुर,
फिलिङ्सै आउँदैन तपाईँलाई चाहिँ?
आउँदैन मलाई त,
आउँदैन?
मलाई त स्पाभित्रमा फिलिङ्सै आउँदैन।
हो? अनि मान्छे देखेपछि अनि फिलिङ्स आउँदैन?
आउँदैन।
अब त्यो मान्छेले सबै नाङ्गे झारै गरिदिनु हुने रहेछ तपाईँहरूले त अनि।
केटा मान्छे त नाङ्गै हुन्छ, कस्तो पनि हुन्छ नि त भित्रपट्टि, तर त्यस्तो फिलिङ्स भन्ने चिज आउँदैन मलाई।
ए ए अनि तपाईँहरू चाहिँ नर्मल कपडामा?
हामी त आफ्नै फुल कपडामा।
हो र? ए ह्याप्पी इन्डिङ गरेको चाहिँ कति लिन्छ नि, लिनुहुन्छ नि? ह्याप्पी इन्डिङ गरेको चाहिँ कति लिनुहुन्छ नि?
त्यही त मैले भने नि, यस्तो हामीले त्यो यति दिनु त्यति दिनु भन्न मिल्दैन, हामीले भन्दैनौँ पनि होइन।
ए
अब कस्टमरको इच्छा हो, अब उहाँहरूले कुनैले 200 दिनुहुन्छ, कुनैले 500 दिनुहुन्छ होइन, कसैले अब हजारै मसाज गरेको जस्तै हजार दिन्छ।
ए अनि ह्याप्पी इन्डिङ होइन, अब फिजिकली नै केही हुनु पऱ्यो भन्यो भने, ह्याप्पी इन्डिङ होइन, अर्को तपाईँ नै अब फिजिकली केही हुनु पऱ्यो भन्यो भने,
हजुर, त्यो त म त्यसरी म कहिले पनि त्यो डिमान्ड गर्दिनँ कि। अब
मतलब केटाहरूले चाहिँ के?
गेस्टहरूले त भन्छ नि 2000 2500 3000 दिन्छु भन्छन् नि, किन नभन्नु भन्छन्।
हो र? बुढो बुढोहरू पनि आउँछ होला, बुढोहरू पनि आउँछ होला।
हजुर, आउँछ नि,
ए
60-65 वर्षको बुढा आउँछ।
हो?
अस्ति त एकजना बुढा आएको थियो, त्यो बुढो बाजे त 70 वर्षकै थियो होला, त्यो परेला सबै फुलिसकेको दौरा सुरुवाल लगाएर आएको रहेछ।
मसाज मात्रै गर्न आउँछन् कि?
अनि म चाहिँ अनि अब जस्तो अब आफ्नो ड्युटी त होइन, जस्तो भयो भने बुढा होस् कि बुढी होस् लानु परिहाल्यो। मसाज गर्न लगेको त्यो बुढो बाजेलाई, अनि के अरे यस्तो पाउँछ नानी रे, त्यो बाजे यस्तो पाउँछ रे, यस्तो गर्नु दिने भए गर्ने रे कि त्यो बाजे त अब कस्तो
उस यस्तो पाउँछ। ए कति वर्षको?
70 वर्षको बाजे है।
यस्तो गर्छ पाउँछ नानी अरे।
यस्तो परेर सबै फुलिसकेको छ, अनि टाउको दुखेको छ पुरा बिचरा बाजे।
ए बाजेलाई पनि जोस चढेछ त्यसो भए त।
त्यो अब भर्खरको केटाहरू भन्दा नि अब त्यो बुढाबुढीहरूको कस्तो त्यो चम्किन्छन् क्या त्यहाँ।
ए बुढाबुढीको
बुढाहरूको झन् कस्तो माथिको हुन्छ क्या
हो र? ए
तिनीहरूसँग झन् अब बुढाहरूसँग धेरै पैसा हुन्छ, अनि जति पैसा नि खान तयार हुन्छ क्या बुढा।
ए
अनि म चाहिँ के अरे कस्तो भन्छु भने त्यो पैसै ठुलो कुरा होइन क्या, म चाहिँ केटीहरूको लागि चाहिँ होइन यति धेरै पैसा चाहिँ यो नचाहिनु राम्रो होइन, घरमा बुढी हुँदा हुँदा भनिदिन्छु क्या म चाहिँ।
अँ
बुढा त्यो धेरै
त्यो त हो। तपाईँलाई चाहिँ कति दिएछ ह्याप्पी एन्डिङ गरिदिएको मान्छेले?
कसले दिएको छ नि 500 हजारसम्म।
ए हो र?
दिन्छन् 500 हजार, कुनैले 200, कुनैले एउटै दिँदैनन्।
घिन लाग्दैन ह्याप्पी एन्डिङ गर्दा?
लाग्छ नि, लागेर के गर्नु अनि अब त्यो फेरि गऱ्यो, अनि फेरि अब त्यो गएर तातो पानीले होइन त्यो डेटल साबुनहरूले हात धोयो, त्यसरी सम्झिँदा नि घिन लाग्छ। धन्न खाना खाने टाइममा चाहिँ त्यो याद आउँदैन, खाना खाने टाइममा त्यो याद आएको भए खानै जाँदैन।
है हो। ए अनि तपाईँ सिङ्गल हुनुहुन्छ कि म्यारिड हुनुहुन्छ कि?
को
हजुर।
म त यस्तो हो के अरे मेरो बोयफ्रेन्ड चाहिँ अब अहिले नेपालमा त सिङ्गल, बोयफ्रेन्ड चाहिँ बाहिर छ क्या, विदेशमा छ।
ए भनेपछि त अनि त्यस्तो त्यस्तो हेरेपछि तपाईँलाई पनि त अनि फिलिङ्स आउला।
आउँदैन मलाई हतपत फिलिङ्स भन्ने चिज आउँदैन होइन। फिलिङ्स आएपछि त्यो अब सेक्स गऱ्यो भने मलाई कसैले डोज पुर्याउनै सक्दैन।
हो र?
मलाई त एक कति मिनट यस्तो जम्पिङ के अरे 20 आधी घन्टा जस्तो लङ टाइम गर्नुपर्छ।
आमा
मलाई अलिकति धेरै होइन, जति अब गरे त्यति मजा आउँछ नि त, त्यही भएर मलाई धेरै गर्न मन लाग्छ।
हो।
हजुर।
ए भनेपछि तपाईँ कडा हुनुहुँदो रहेछ सिस्टर। किन हाँस्नुभएको?
तपाईँले नि सक्दैन होला।
मैले म त्यस्तो परिनँ नि त, म त्यसो गर्दै गर्दिनँ।
नाइ मतलब यस्तो क्या, जस्तै कुनै कुनै केटीहरूलाई पछिको अब दिनमा त्यो तपाईँको त्यो बुढी हुन्छ नि बिहे गरिसकेपछि बुढी, अब त्यो कुनै अब आफ्नो त्यो बुढीलाई नै त्यस्तो हुन्छ नि त।
ए अँ अँ
अनि यस्तो त्यो बिहे गर्दा चाहिँ कस्तो हुन्छ भने अब प्राय अब बुढाबुढीहरूको सम्बन्धहरू बिग्रेको धेरै न्युजहरूमा सुनिन्छ नि त।
हजुर।
कसैको चाहिँ अब त्यो केटीले अब केटाको इच्छा पुरा गर्न नसकेको कारण त्यस्तो हुँदो रहेछ, कुनैले चाहिँ अब केटाले केटीको इच्छा पुरा गर्न नसकेको कारण, अनि कसै चाहिँ अब त्यो बुढा विदेश बुढी नेपालमा बसेर अब त्यो त्यसै त्यसै बिग्रेको धेरै देखिन्छ नि त।
ए नभए नहुने हो त नि।
तर मलाई चाहिँ म चाहिँ त्यसरी अहिलेसम्म अब त्यसरी त्यो रात राति नै पैसामा त्यसरी हेरेको कुनै इच्छा पनि त्यस्तो गर्न मन लाग्दैन क्या।
ए
अब हो तपाईँले मलाई धेरै उता सताउनु भयो।
हजुर। 165 165।
हजुर।
सम्झनामा